हजारौंको संख्यामा चाहिँ यहाँ रोडमा चाहिँ आन्दोलित भयौँ। यति गरेर पनि भएन भने त अब हामी चाहिँ सिंहदरबार घेर्छौँ। अब सिंहदरबार घेर्छौँ। हाम्रो यो आन्दोलनले चाहिँ म के अपिल गर्न चाहन्छु भने सरकारलाई के चाहिँ तपाईँको चाहिँ चेतावनी दिन चाहन्छु भने सरकार छिटोभन्दा छिटो आँखा खोल्नुहोस्, सरकार छिटोभन्दा छिटो चाहिँ यो केसलाई चाहिँ ध्यान दिनुहोस्। यो चाहिँ सामान्य केस होइन, सामान्य चिज बोलेको छैन, अधिवक्ता जस्तो मान्छेले सामान्य चिज बोलेको छैन। अपराध एउटा चाहिँ अपराध गरेको छ, एउटा चाहिँ तपाईँको चाहिँ एउटा निश्चित समुदायहरूलाई तोकेर तपाईँको अपराधीकरण गरेको छ। यो सामान्य विषय होइन, यसलाई चाहिँ सामान्य रूपमा नलिनु होला। सामान्य रूपमा लिँदाखेरि भोलि राज्यले चाहिँ ठुलो यसको बदलामा चाहिँ ठुलो मूल्य चाहिँ चुकाउनु पर्ने हुनसक्छ। यसको चाहिँ जवाबदेही राज्य नै हुनेछ, सरकार स्वयं हुनेछ भन्ने भन्न चाहन्छु।
ठिक छ, जसरी अहिले शीतल पाण्डेज्यू अहिले उहाँ एकदम अब भन्नुपर्दा बाहुन समुदायबाट हुनुहुन्छ र एउटा कानुनी व्यवसायीले त्यसरी बोल्दै गर्दा जसरी अन्य समुदायको व्यक्ति जस्तै शीतल तामाङ अथवा शीतल मगरहरू।